भिडियोमा चाहिँ हामीले क्वेसन्स रिलेटेड टु प्रेसर, प्रेसरबाट आउन सक्ने न्युमेरिकल क्वेसन्सहरू फेरि यो चाहिँ। सो फर्स्टमा चाहिँ अलिक सजिलो छ and it progressively gets harder. So question number 1, calculate pressure exerted by object of 100 kg on its bottom if the base area of an object दिएको छ। सो हामीलाई फर्स्टमा के के दिएछ लेख्नुपर्छ। दिएको छ हामीलाई मास, मास कति दिएको छ? 100 kg दिएको छ। एन्ड बेस एरिया भनेपछि एरिया दिएको छ। एरिया ए भनेको चाहिँ कति दिएको छ त? 250 centimetre square. अब प्रेसर निकाल्न त हामीलाई फर्मुला थाहा छ, फोर्स बाई एरिया हो। अब फोर्स निकाल्नु पर्यो। Now force भनेको के हो त? Force F is equal to mass time acceleration due to gravity हो यो केसमा है। सो मास भनेको 100 छ अनि ग्राभिटी भनेको हाम्रो थाहा छ 9.8 meter per second square हुन्छ। मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? 980 आउँछ है त। सो न्युटन हुन्छ फोर्सको युनिट चाहिँ। सो फोर्स आयो, एरिया छ। Now we know, के थाहा छ त हामीलाई? प्रेसर भनेको के हो त? फोर्स बाई एरिया हो। सो हामीले भ्यालु पुट गरिदिने। फोर्स भनेको 980 अपन एरिया भनेको कति छ त? 250। सो यसलाई सल्भ गऱ्यो भने 3.92 आउँछ है। युनिट चाहिँ पास्कल हो, हामीले पिए भन्छौँ। So therefore the pressure, the required pressure लेख्दा नि हुन्छ। रिक्वायर्ड कन्क्लुजन चाहिँ दिनै पर्छ। प्रेसर भनेको चाहिँ कति भयो त? 3.92 पास्कल भयो। अब next question, question number 2, calculate pressure exerted by water on the depth of dam of 12 meter from its surface भनेर छ। सो यो चाहिँ अब लिक्विड प्रेसरको कुरा हो है त। दिन चाहिँ हामीलाई हाइट मात्रै दिएको छ। लिक्विड प्रेसरको फर्मुला भनेको के हो त? Density into height into acceleration due to gravity हो। हामीले डेन्सिटी थाहा छ 12 मिटर, हाइट भनेको डेन्सिटी सरी हाइट हामीलाई थाहा छ 12 मिटर, डेन्सिटी भनेको हामीलाई वाटरको थाहा छ कति हुन्छ त? 100 kg per meter cube हुन्छ। अनि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि थाहा छ। So we can easily calculate. So solution लेख्ने, दिएको कुरा लेख्ने है त। फर्स्टमै हाइट लेखिदिने, हाइट या डेप्थ लेख्दा नै हुन्छ। हाइट अफ ड्याम कति छ त? 12 मिटर दिइरहेछ। अनि अर्को भनेको हामीलाई थाहा छ डेन्सिटी अफ वाटर, डेन्सिटीलाई रोले रिप्रेजेन्ट गर्ने है त। त्यसको भ्यालु चाहिँ 1000 kg per meter cube हुन्छ। अनि next one is height density हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी। ग्राभिटीलाई केले रिप्रेजेन्ट गर्छौँ त हामी? स्मल जीले। 9.8 meter per second square हुन्छ। सो हामीले भएको जति भ्यालु चाहिएको जति भ्यालु सबै लेखिसक्यौँ। Now we know, हामीलाई के थाहा छ त? प्रेसर पी इक्वल टु के हुन्छ त? रो एस जी हुन्छ है। सो रो भनेको डेन्सिटी 1000 छ, हाइट भनेको 12 छ, अनि जी भनेको 9.8 छ। यसलाई मल्टिप्लाई गर्यो भने कति निस्केला त? सो भ्यालु चाहिँ 117600 निस्किन्छ है। युनिट भनेको पास्कल। देयरफोर हेन्स लेख्दा नि हुन्छ, hence the pressure exerted by water is कति त? 117600 पास्कल, यति लेख्दा हुन्छ। सो अब क्वेसन नम्बर 3 चाहिँ अपथ्रस्ट रिलेटेड छ है। So calculate upthrust experienced by A, B and C in given diagram भनेर चाहिँ हामीले छुट्टा छुट्टै गर्ने। सो फर डायग्राम ए भनेर लेख्ने है त। अपथ्रस्ट निकाल्न चाहिँ अपथ्रस्टको फर्मुला चाहिँ यो भनेको अपथ्रस्ट भयो density into volume into acceleration due to gravity हुन्छ। सो that's हामीले फाइन्ड गर्नुपर्ने भन्ने चाहिँ यहाँबाट डेन्सिटी त वाटर हो, वाटरको थाहा छँदैछ, भोल्युम फाइन्ड गर्नु पऱ्यो, त्यसपछि लास्टमा भ्यालु निकाल्नु पऱ्यो है त। सो दिएको के के छ लेखौँ। सो फर फर्स्ट डायग्राम लेखेँ मैले यहाँ। डेन्सिटी के हुन्छ त? डेन्सिटी डेन्सिटीलाई डीले नै रिप्रेजेन्ट गरिदिउँ। कति कति हुन्छ त? वाटर छ, वाटरको डेन्सिटी भनेको 1000 kg per meter cube हुन्छ। त्यसपछि दिएको के छ हामीलाई? हामीलाई थाहा भएको acceleration due to gravity. So यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? स्मल जी, भ्यालु हुन्छ 9.8 meter per second square। अब हेर्नुहोस् है त, भोल्युम त दिएको छैन तर हामीलाई एरिया दिएको छ। 12 मिटर स्क्वायर सर्फेस एरिया भनेको छ। सो यो एरियाबाट हामीले फर्स्टमा साइड निकाल्ने, इच साइड। अब इच साइड आएपछि हामीले भोल्युम भनेपछि इच साइडको क्युब, होल क्युब भनेको भोल्युम हुन्छ, त्यसरी निकाल्ने है त। सो फर्स्टमा एरिया के दिएको छ त? एरिया ए भनेको कति दिएको छ हामीलाई? 12 meter square। Now we know कि हामीलाई के थाहा छ त, लेख्ने है त। We know, मोटो भयो यो, we know area भनेको के हुन्छ त? एरिया ए भनेको चाहिँ एल स्क्वायर हुन्छ भन्नाले साइडको स्क्वायर हुन्छ, साइडको स्क्वायर हुन्छ। सो अर हामीलाई एरिया थाहा छ हाम्रो केसमा 12 हो भन्ने, इक्वल टु साइडको स्क्वायर। सो अर हाम्रो साइड भनेको चाहिँ कति रहेछ त? यहाँबाट अन्डर रुट 12 रहेछ। अब यसलाई सल्भ गऱ्यो भने कति आउला त? 3.46 आउँछ है त। 3.46 हाम्रो केसमा मिटर हो। देयरफोर इच साइड भनेको कति हुँदो रहेछ त? 3.46। सो साइड निक्लेपछि हाम्रो भोल्युम निकाल्न त हामीलाई सजिलो हुन्छ। Now volume भनेको के हुन्छ त? भोल्युम भी भनेको चाहिँ साइडको होल क्युब हुन्छ। सो 3.46 हाम्रो केसमा छ, होल क्युब गर्दा कति आउला त? सो यो गर्दाखेरि चाहिँ हाम्रो 41.42 को मिटर क्युब हुन्छ युनिट। सो हामीसँग आइसक्यो है, चाहिएको जति सबै कुरा आइसक्यो। भोल्युम छ, जी छ, डी छ। सो देयरफोर अपथ्रस्ट भन्ने कुरा निकाल्ने। देयरफोर अपथ्रस्ट भनेको चाहिँ के हुन्छ त? हामीलाई थाहा छ डिजिभी। सो डी भन्ने हाम्रो केसमा 1000 छ, जी भन्ने 9.8 छ, सो भी भन्ने चाहिँ के छ त? 41.42 छ। यसलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ 407378.34 आउँछ है त। सो अपथ्रस्ट भनेको त फोर्स हो, फोर्सको युनिट चाहिँ के हुन्छ त? न्युटन हुन्छ। So newton is the unit। अब यो भनेको फिगर नम्बर 1 भयो। अब figure number 2 for second diagram के हुन्छ त्यो हेरौँ है त। सेकेन्ड डायग्रामको लागि अलिक डिफ्रेन्ट हुन्छ है। For second diagram, so second डायग्रामको लागि पनि डेन्सिटी र एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु त सेम हुन्छ, तर यहाँ फिगर हेरौँ है त। सो फर्स्ट डायग्राम जसरी सेकेन्ड डायग्राम भनेको टोटली सबमर्ज छैन है, पार्सियली सबमर्ज छ। सो यो केसमा चाहिँ के गर्ने त? सो हेर्नुहोस् है त, यहाँ यो क्युबको टोटल साइड लेन्थ चाहिँ 5 मिटर छ, अनि माथि वाटर माथि चाहिँ 2 मिटर छ। तर हामीलाई चाहिएको त अपथ्रस्ट लागु हुने भनेको त वाटर तल हो। हामीलाई वाटर तलको चाहिँ साइडको लेन्थ चाहिएको, त्यही भएर वाटर तलको हाइट निकाल्ने है त क्युबको फर्स्टमा। हामीलाई यहाँ एरिया चाहिँ कति दिएको छ त? एरिया ए भनेको 1.5 दिएको छ है, 1.5 मिटर स्क्वायर। अब अर्को दिएको छ यहाँ हाइटको कुरा आएको छ। सो हाइट हेर्नुहोस् है त, हामीलाई वाटर तलको मात्रै हाइट चाहिन्छ है। एच भनेको चाहिँ कति हुन्छ होला त? टोटल लेन्थ भनेको क्युबको 5 मिटर छ, अनि पानी माथि चाहिँ कति छ त? 2 मिटर छ। हामीले फिगरबाट पनि हेर्न सक्छौँ। सो पानी मुनि चाहिँ 3 मिटर हुँदो रहेछ है। सो पानी मुनि चाहिँ फिगरमा त्यस्तो त देखिँदैन है, तर अब माथि 2 छ, टोटल 5 भएपछि पानी मुनि भनेको चाहिँ 3 नै हुन्छ। सो हाइट पनि आयो, एरिया पनि आयो। अब हामीले डाइरेक्ट निकाल्न सक्छौँ है त। यहाँ हेर्नुहोस् है त, अब भोल्युम भनेको चाहिँ यो केसमा भोल्युम भी now लेखौँ फर्स्टमा है त। Now volume भी भनेको चाहिँ हामीलाई थाहा छ एरिया इन्टु एच पनि हुन्छ भन्ने कुरा, एरिया इन्टु एच हाइट हुन्छ है। भोल्युम लेख्न मिल्छ यसरी। सो एरिया भनेको हाम्रो 1.5 छ, इन्टु हाइट भनेको 3 छ।
सो यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउला त? 3 5 15, 3 4.5 आउँछ है त। सो मिटर क्युब भोल्युम आयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी छ, डेन्सिटी छ, देयरफोर अपथ्रस्ट भनेर निकालिदिने हामीले। देयरफोर अपथ्रस्ट भनेको कति हुन्छ त? DGV 1000 into 9.8 into 4.5। So यसलाई अल टुगेदर मल्टिप्लाई गऱ्यो भने चाहिँ 44100 न्युटन आउँछ है त। Therefore upthrust experienced is 44,100 newton लेख्दा भयो। अब त्यसै गरी थर्ड डायग्राममा जाउँ। 1 2 3 4, थर्ड डायग्राम पनि सिमिलर है। सो थर्ड डायग्राम लेख्ने, सो फर्स्ट टुवटाको भ्यालु त सेम नै हुने भयो। सो मैले अलिक भएन है। सो डेन्सिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु त सेम भयो। अब यहाँ भनेको एरिया, एरिया पनि सेम नै छ है। सो एरिया ए भनेको कति छ त यहाँ यो केसमा 1.5 छ है। यहाँ हेर्न सक्नुहुन्छ 1.5, 1.5 meter square. तर हाइट चाहिँ कति छ होला? यहाँ हाइट त दिएको छ, हेर्नुहोस् है त। सो हाइट हामीले थाहा पाउनु पर्यो। अब यो भनेको यो केसमा चाहिँ थर्ड फिगरमा टोटली सबमर्ज छ, यो wooden block is totally submerge. तर यहाँ के दिएको छ भने हाइट भनेको चाहिँ यो जुन सबमर्ज लोवर लेभलदेखि अप्पर लेभल वाटर लेभलसम्मको डिस्टेन्स या हाइट चाहिँ 6 मिटर छ। अनि यो अप्परदेखि चाहिँ लो वाटर लेभलसम्मको चाहिँ 2 मिटर छ। अब हामीले वुडन ब्लकको मात्रै साइड थाहा पाउनु त 6 मिटर माइनस 2 मिटर गर्नु पर्यो, that becomes 4 meter. So each side of wooden block चाहिँ कति हुँदो रहेछ त? 4 मिटर हुँदो रहेछ। या हाइट अफ वुडन ब्लक भनेको चाहिँ कति हुँदो रहेछ त? 4 मिटर हुँदो रहेछ। सो हामीले के गर्नु पर्यो त्यहाँ? 6 मिटर माइनस 4 मिटर गर्नु पर्यो, सो that is 2 meter. अब यति भएपछि त देयरफोर अपथ्रस्ट भनेको त आइहाल्यो। डिजिभी डी भनेको हामीलाई कति छ? 1000 into 9.8 into 2 छ है त। सो यो मल्टिप्लाई गऱ्यो भने कति आउँछ भन्दाखेरि 58800 न्युटन है। देयरफोर अपथ्रस्ट एक्सपिरियन्स्ड is यति लेख्नु पर्यो है। सो फर्स्ट डायग्रामको यस्तो हुने भयो, सेकेन्डको यस्तो, थर्डको यस्तो है त। अब क्वेसन नम्बर 4 चाहिँ यस्तो छ, स्टडी एन्ड एन्सर भनेको छ, फिगर दिएको छ। यसरी फिगरवाला पनि क्वेसन्स कहिलेकाहीँ सोध्छ। सो क्वेसन नम्बर एमा छ 4को A, calculate upthrust experienced by the liquid, यो त सजिलै सकिन्छ। अर्को भनेको मास अफ वाटर डिस्प्लेस्ड भनेको छ। अनि सी नम्बरमा state in which law the figure is based भनेको छ है त। सो फर ए नम्बर गरौँ है त। ए नम्बरमा हामीलाई के के दिएको छ लेखौँ। अलिक फिगर मैले यता ल्याइदिएँ, सजिलो हुन्छ है। सो हामीले अपथ्रस्ट निकाल्नु भनेको छ। अपथ्रस्ट भनेको हेर्नुहोस् है त, सुरुमा फर्स्टमा चाहिँ के छ त? Weight of stone in air हामीले 21 न्युटन दिएको छ। अनि weight of stone in water भनेको 19 न्युटन दिएको छ। अनि हामीलाई अपथ्रस्ट भनेको थाहा छ। अपथ्रस्ट भनेको के हो त? लस अफ वेट हो। लस अफ वेट चाहिँ कति भएको छ? 21बाट 19 भएको छ भने 21 माइनस 19 त गरिदिने हो। सो 2 न्युटन हुन्छ है अपथ्रस्टको भ्यालु चाहिँ। सो प्रोसेसमा लेख्दा चाहिँ यसरी लेख्नु पर्यो। सुरुमा के लेख्नु पर्यो त? Weight of stone in air कति छ त? 21 न्युटन छ है। त्यसै गरी weight of stone in water कति छ त? 19 न्युटन छ। अब हामीले लस अफ वेट लेखिदिने। सो लस अफ वेट चाहिँ कति भयो त? 21 न्युटन माइनस 19 न्युटन, सो आउँछ 2 न्युटन। सो हामीले अब upthrust equal to what है, but now we know upthrust भनेको चाहिँ के हो त? Upthrust is equal to loss of weight हो। सो लस अफ वेट भनेको कति हो त? 2 न्युटन हो। सो अपथ्रस्ट भनेको पनि 2 न्युटन भयो है त। So question number A solve भयो हाम्रो। अब बी नम्बर। सो नम्बर बीमा calculate the mass of water displace भनेर छ है त। अब हामीलाई यो चाहिँ वेटको कुरा हो, वेटलाई मासमा कन्भर्ट गर्नुपर्छ। सो हामीलाई थाहा छ अकर्डिङ टु आर्किमिडिज प्रिन्सिपल यसरी लेख्नुपर्छ है। वाटर डिस्प्लेसको कुरा आउने बित्तिकै अकर्डिङ टु आर्किमिडिज प्रिन्सिपल हामीलाई के थाहा छ? आर्किमिडिज प्रिन्सिपलको अनुसार चाहिँ के हो त? अपथ्रस्ट भनेको चाहिँ यो upthrust is equal to upthrust भनेको के हो त? वेट अफ वाटर डिस्प्लेस्ड हो। सो अपथ्रस्ट भन्ने बित्तिकै वेट अफ वाटर डिस्प्लेस भएपछि चाहिँ therefore weight of water displace भनेको कति भयो त हाम्रो? सो 2 न्युटन भयो। अब हामीलाई यहाँ क्वेसनले चाहिँ मास अफ वाटर डिस्प्लेस निकाल भनेको छ है। सो हाम्रो वेट आएपछि हामीले मास निकाल्न त सजिलै सक्छौँ। So now mass of water displaced कति होला त? 2 न्युटनलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालुले डिभाइड त गरिदिने हो, 9.8 भयो। न्युटन नलेखौँ है त, ओभरअल केजीमा कन्भर्ट भइसकेको हुन्छ युनिट। सो यो गर्दा चाहिँ कति हुन्छ त? 0.2 केजी। सो मास चाहिँ यति हुँदो रहेछ। कि कसरी भयो भन्दा चाहिँ हामीलाई वेट भनेको चाहिँ के थाहा छ त? एमजी थाहा छ नि त। सो एम भनेपछि चाहिँ के हो त? वेटलाई चाहिँ केले डिभाइड गर्नु पर्यो त? एक्सेलरेसन ड्यु टु ग्राभिटीले। हामीले यहाँ त्यही गरौँ है त। सो यो हामीले चाहिँ यहाँ एप्लाई गरौँ। सो बी नम्बरको पनि आयो। अब हामी सी नम्बर गर्छौँ है त सल्युसन। सो सी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि खालि प्रिन्सिपल मात्रै सोधेको छ। State the law in which the figure is based. Obviously Archimedes principle. अनि आर्किमिडिज प्रिन्सिपलले के भन्छ त? When a body is fully or partially immersed in a liquid, it experience an upthrust which is equal to the weight of the liquid displaced by it, हैन? सो यहाँ लेखिसकेँ है त मैले यहाँ। Figure is based on Archimedes principle which state that the body fully or partially immersed in a liquid, it experience upthrust उसको भ्यालु चाहिँ weight of the liquid displaced by it सँग मिल्छ। सो यति लेख्नु पर्यो है त, यस्तो खालको क्वेसन आयो भने। अब क्वेसन नम्बर 5 छ है। सो क्वेसन नम्बर 5 मा चाहिँ के के निकाल्नु भनेको छ त? फिगर दिएको छ। फिगरमा चाहिँ एकदमै मिनिमम इन्फर्मेसन छ, खालि अब्जेक्टको वेट इनसाइड वाटर मात्रै दिएको छ। सो निकाल्नु छ फर्स्टमा रिलेटिभ डेन्सिटी अफ अब्जेक्ट। अब relative density of object, relative density भनेको चाहिँ density of object by density of water हुन्छ है त। डेन्सिटी अफ वाटर भन्ने थाहा छ हामीले, तर डेन्सिटी अफ अब्जेक्ट त चाहियो, त्यो निकाल्नु पर्यो फर्स्टमा है। अब त्यसपछि अरू भनेको अपथ्रस्ट भनेको नि हामीलाई डेन्सिटी नै चाहिन्छ, त्यसपछि निकाल्दै गइन्छ। सो फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डेन्सिटी थाहा पाउने। सो यहाँ दिएको इन्फर्मेसनबाट हामीले डेन्सिटी निकाल्ने। सो के दिएको छ त? खालि भोल्युम दिएको छ है, 20 centimeter cube volume of object दिएको छ। सोल्युसन, भोल्युम अफ अब्जेक्ट हामीलाई कति दिएको छ त? 20 सेन्टिमिटर क्युब छ। अब सेन्टिमिटर क्युब भनेको स्ट्यान्डर्ड युनिट होइन, सो हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। 20लाई अब मिटर क्युबमा कन्भर्ट गर्न के गर्नु पर्यो त? 3वटा हन्ड्रेडले मल्टिप्लाई गर्नु पर्यो, किनकि 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ है। सो that's why अब यति भएपछि मिटर क्युबमा कन्भर्ट हुन्छ। सो यो भनेको कति होला त? सो यो भनेको चाहिँ 0 पोइन्ट यति हुन्छ है त। सो मिटर क्युब भयो। सो यो चाहिँ हाम्रो भोल्युम अफ अब्जेक्ट। अब हामीलाई थाहा छ भोल्युम अफ अब्जेक्ट भनेकै is equal to volume of water displaced हो है। भोल्युम अफ अब्जेक्ट भनेको भोल्युम अफ वाटर डिस्प्लेस्ड भएपछि भोल्युम अफ वाटर डिस्प्लेस भनेको पनि यही भ्यालु हुँदो रहेछ। अब यति भएपछि चाहिँ हामीले के गर्ने भने भोल्युम थाहा भयो है त वाटर डिस्प्लेसको। So mass of water displace निकाल्ने, भोल्युम अफ वाटर डिस्प्लेसबाट चाहिँ हामीले मास अफ वाटर डिस्प्लेस निकाल्छौँ। कसरी त? सो भोल्युम र मास भनेपछि चाहिँ हामीले डेन्सिटी अप्लाई गर्छौँ है त। यहाँ के थाहा छ त हामीले? डेन्सिटी अफ वाटर है त। सो वाटरको के छ? डेन्सिटी अफ वाटर भनेको चाहिँ के हो त?
Mass of water displaced भन्नै पर्यो है त, displaced upon volume of water displaced. अब हामीलाई डेन्सिटी अफ वाटर थाहा छ कति हुन्छ त? 1000 kg per meter cube हुन्छ। Is equal to हामीलाई मास अफ वाटर डिस्प्लेस भनेको चाहिँ निकाल्नु छ है। So mass of water displace वा भोल्युम भनेको हामीले कति निकालेको छौँ? 0.00002 है त। Therefore mass of water displace कति हुन्छ त? मल्टिप्लाई गरिदिने, क्रस मल्टिप्लाई। सो यो क्रस मल्टिप्लाई गरेपछि भ्यालु भनेको चाहिँ 0.02 kg आउँछ। यो चाहिँ मास अफ वाटर डिस्प्लेस भयो। सो अब हेर्नुहोस् है त, यो वाटर डिस्प्लेस भएको मास चाहिँ हाम्रो कति रहेछ त? 0.02 kg। अब हेर्नुहोस् के छ भने हाम्रो अब्जेक्ट के भइरहेछ त? फ्लोट भइरहेछ। फ्लोट भएपछि चाहिँ के हुन्छ त? मास अफ वाटर डिस्प्लेस भनेको मास अफ अब्जेक्ट हुन्छ। कहाँबाट आयो त? यो ल अफ फ्लोटेसनबाट आयो है त। सो हामीलाई चाहिँ यो किन गरिरहेछौँ यति धेरै भन्दाखेरि चाहिँ डेन्सिटी अफ अब्जेक्ट थाहा पाउनु छ नि त हामीलाई। सो अब मास अफ अब्जेक्ट आएपछि त डेन्सिटी अफ अब्जेक्ट त सजिलै आउने भयो। So mass of water displace भनेको के रहेछ त? Mass of object, since the object is floating, so that's why. So since the object is floating, mass of water displaced is equal to mass of object. Therefore mass of object भनेको कति भयो त? 0.02 kg as well. Mass of object आएपछि त हामीले डेन्सिटी निकाल्न त we can easily सक्छौँ। So therefore density is of object लेखौँ न त, भनेको चाहिँ के हुन्छ त? मास अफ अब्जेक्ट अपन के हो त? अपन भोल्युम अफ अब्जेक्ट हो। सो यो गर्दा कति आउँछ त? 0.02 अपन 02। यति गऱ्यो भने 1000 kg per meter cube नै आउँदो रहेछ त। डेन्सिटी अफ अब्जेक्ट पनि त्यति नै हुँदो रहेछ। अब यति थाहा पाएपछि हामीले क्वेसनले के के सोधेछ त्यो निकाल्ने। ए नम्बर भनेको calculate the relative density of object भनेको छ है त। सो यहाँ calculate the relative density of object. So relative density कसरी निकाल्ने त? ए नम्बरमा जान्छौँ। सो रिलेटिभ डेन्सिटी भनेको के हुन्छ त? Density of object upon density of water, वाटरसँगको हुन्छ है त। हामीले वाटरसँग गर्छौँ रिलेटिभ डेन्सिटीमा। So that becomes therefore relative density भनेको कति हुँदो रहेछ त? डेन्सिटी अफ अब्जेक्ट भनेको पनि जेरो कति छ त हाम्रो? 1000 नै छ। बाई डेन्सिटी अफ वाटर भनेको पनि 1000 नै छ। त्यसले गर्दा चाहिँ 1 हुन्छ। के पनि बुझ्यौँ भने चाहिँ अब्जेक्ट फ्लोट गर्न चाहिँ रिलेटिभ डेन्सिटी चाहिँ 1 हुनुपर्दो रहेछ है त। रिलेटिभ डेन्सिटी जहिले पनि अब्जेक्टको 1 हुनुपर्छ अब्जेक्ट फ्लोट गर्न। अब नम्बर बीमा हामीलाई के सोधेको छ त? Calculate the upthrust experienced by object. हामीले फर्मुला लगाउने निकालिदिने। यसको चाहिँ के हुन्छ त फर्मुला भनेको अपथ्रस्टको? अपथ्रस्ट यो भनेको के हुन्छ त? Density into g into gravity into volume हुन्छ। हामीलाई डेन्सिटी भनेको कति थाहा छ त? वाटरको डेन्सिटी 1 2 3 इन्टु अपथ्रस्ट भन्ने बित्तिकै लिक्विडै लाउने है। यहाँ चाहिँ डेन्सिटी अफ जे होस् लिक्विड लाउनु पऱ्यो है। हुन त अहिले यहाँ डेन्सिटी अफ अब्जेक्ट र डेन्सिटी अफ लिक्विड भनेको सेम छ, तर अरू केसमा चाहिँ लिक्विडको डेन्सिटी लाउनुपर्छ हामीले। 9.8 हुन्छ। अनि भोल्युम भनेको हामीलाई कति थाहा छ त? 0.4002। अब यसलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो अपथ्रस्ट भनेको 0.196 न्युटन निस्किन्छ। Therefore the upthrust experienced by object is लेख्नु पऱ्यो है त। सो यति भयो। अब हामीलाई सी नम्बरमा के सोधेको छ त? Calculate the weight of object in air भनेको छ and as well as water भनेको छ है त।
सो वेट भने हामीलाई मास थाहा पाइसकेको छौँ, मास अफ अब्जेक्ट। अब वेटलाई त एम इन्टु जी गरेपछि आइहाल्छ नि त। सो that's why सीमा चाहिँ के गर्ने भने हामीलाई के थाहा छ त? Weight of object in air भनेको चाहिँ के हो त? मास टाइम ग्राभिटीको भ्यालु है त। मास अफ अब्जेक्ट लेख्दा पनि हुन्छ अलिक प्रपरली। हामीले मास अफ अब्जेक्ट कति थाहा पाइसकेको छौँ? 0.02 into 9.8। यति मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ भने 0.196 न्युटन आउँदो रहेछ। ल, यो चाहिँ weight of object in air भयो। अब weight of object in air आउने बित्तिकै weight of object in water हामीले निकाल्न सक्छौँ है त। Weight of object in water कति हुन्छ त भनेको weight of object in air minus upthrust त गर्ने हो। सो वेट यहाँ लेखिदिइहालेँ है त मैले। सो यति गर्नु पऱ्यो। Weight of object in air भनेको 0.196 छ। अपथ्रस्टको भ्यालु हाम्रो कति आएको थियो? सेम आएको थियो, 0.196 नै आएको थियो। So weight of object in water चाहिँ 0 न्युटन हुँदो रहेछ, वेटलेसनेस हुँदो रहेछ। ल, 0 न्युटन। क्वेसन नम्बर सीमा calculate the mass of object भनेको छ। हामीले निकालिसकेको छौँ त्यो already. Mass of object 0.02 kg लेख्दा भयो। अनि state law in which the figure is based भन्छ, यो कुन लमा बेस्ड हो त? ल अफ फ्लोटेसनमा है त। अनि स्टेट पनि गर्नु पऱ्यो। अनि स्टेटमेन्टले के भन्छ त? A floating body displace liquid equal to its weight भन्छ है त। त्यो लेख्नु पऱ्यो। अब क्वेसन नम्बर डीको आन्सर भनेको चाहिँ यत्तिकै लेखिदिने। के छ त? मास अफ अब्जेक्ट हामीले कति निकालिसकेको छौँ? मास अफ अब्जेक्ट is कति हो त? 0.02 kg। यति लेख्दा भयो, हामीले सल्भ गरेर निकालिसकेको छौँ। र अब अप्सन नम्बर डीको भइसकेपछि अप्सन नम्बर ईको भनेको स्टेटमेन्ट दिने हो ल अफ फ्लोटेसनको। So figure is based on law of flotation which states that a floating body displace liquid equal to its weight. यति भएपछि पुग्छ है त। अब नेक्स्ट क्वेसन जाउँ। अब क्वेसन नम्बर 6मा छ, a volume of piece of ice is 30,000 centimeter cube. When that ice is kept on water, जब चाहिँ त्यो आइसलाई वाटरमा राखिन्छ, what portion of ice remain above the water surface? हामीले अब यहाँबाट यहाँ चाहिँ के निकाल्नु पर्यो त? फ्र्याक्सन निकाल्नु पर्यो है त। क्यालकुलेट भनेको छ है। अनि यो हामीले डेन्सिटी अफ वाटर चाहिँ छुट्टै दिएको हो, density of ice, sorry, density of ice दिएको छ है त। डेन्सिटी अफ आइस चाहिँ कति दिएको छ त? 0.9 gram per centimeter cube दिएको छ। सो के गर्ने त फर्स्टमा? यो चाहिँ प्रिन्सिपल, यो भनेको चाहिँ न्युमेरिकल ल अफ फ्लोटेसनमा बेस्ड छ। सो भएको कुरा चाहिँ के के दिएको छ लेखौँ है त फर्स्टमा। सो दिएको छ हामीले भोल्युम अफ आइस कति दिएको छ त? 30,000 centimeter cube. हेर्नुहोस् है, त्यहाँ डेन्सिटी अफ आइस पनि ग्राम पर सेन्टिमिटर क्युबमा छ। यो सबै सिजिएस युनिटमै छ, सो हामीले कन्भर्ट गर्नु परेन। डिफ्रेन्ट युनिटमा छ भने चाहिँ कन्भर्ट गर्नु पऱ्यो, सबैले सेम बनाउनु पऱ्यो। अब सबै सेम सिस्टममा छन्, सो कन्भर्ट गर्नु परेन है यो केसमा चाहिँ। अब हामीलाई डेन्सिटी अफ आइस थाहा छ, दिएको छ। कति दिएको छ त? 0.9 gram per centimeter cube दिएको छ। नाउ के गर्ने भने we have, हामीले यहाँबाट चाहिँ मास अफ आइस निकाल्ने हो कि भोल्युम र डेन्सिटीबाट। We have के छ त हामीलाई थाहा छ, density of ice is equal to के हुन्छ त? Mass of ice upon volume of ice. So हालौँ त भ्यालु, 0.9 हुन्छ यहाँ। मास अफ आइस भनेको हामीले निकाल्नु छ, मास अफ आइस, भोल्युम हामीलाई दिएको छ 30,000 दिएको छ है त। देयरफोर मास अफ आइस कति हुँदो रहेछ त? 0.9 इन्टु 30,000 हुँदो रहेछ। सो मल्टिप्लाई गऱ्यो भने चाहिँ 27,000 ग्राम है त, ग्राम निस्किँदो रहेछ। अब यो भनेको चाहिँ फ्लोट भएको छ है त, यो आइस चाहिँ वाटरमा फ्लोट भएछ। सो ल अफ फ्लोटेसन लाउने मिल्यो। According to law of flotation के हुन्छ त? मास अफ आइस भनेकै मास अफ वाटर डिस्प्लेस्ड हो। सो लेखिदिने है त, according to law of flotation mass of ice is equal to mass of water displaced.
So mass of water displace पनि हाम्रो कति नै हुने भयो त? Is equal to 27,000 ग्रामै हुने भयो। सो अब चाहिँ हेर्नुहोस् है त, मास अफ वाटर डिस्प्लेस्ड आइसकेपछि मास अफ वाटर डिस्प्लेसबाट हामीले भोल्युम अफ वाटर डिस्प्लेस निकाल्न सक्छौँ। सो डेन्सिटी मास भोल्युमको फर्मुला लाएर, रिलेसन लाएर we can easily find the volume of water displace. So हाम्रो के थाहा छ, हाम्रो डेन्सिटी कति हुन्छ त वाटरको? यो सिजिएस युनिटमा छ है। एसआई सिस्टममा भए चाहिँ 1000 हुन्थ्यो, 1000 kg per meter cube हुन्थ्यो एसआई सिस्टममा चाहिँ। तर यो सिजिएस सिस्टममा चाहिँ 1 हुन्छ है त, 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ। So that becomes equal to हाम्रो मास भन्ने हामीलाई थाहा छ 27,000। हामीलाई भोल्युम निकाल्नु छ अफ वाटर डिस्प्लेस, वाटर डिस्प्लेस निकाल्नु छ। So therefore volume of water displace भनेको कति हुँदो रहेछ त? माससँगै बराबर हुँदो रहेछ है। भोल्युम 27,000 के हुन्छ त? सिएम क्युब हुन्छ है। यति भएपछि हामीलाई सक्यो है, आउँछ है सबै। अब हेर्नुहोस् है त, we know that हामीलाई के थाहा छ त? भोल्युम अफ वाटर डिस्प्लेस भनेकै immersed portion of volume of ice हो कि होइन? जति डुबेको छ, जति पोर्सन आइसको डुबेको छ, त्यही भोल्युम अफ आइस भनेकै भोल्युम अफ वाटर डिस्प्लेस्ड हो। यो लेख्न मिल्यो हामीले। सो देयरफोर हाम्रो इमर्स्ड भोल्युम अफ आइस भनेको कति हुन्छ त? 27,000 centimeter cube. So अब हामीले टोटल भोल्युम अफ आइस पनि थाहा छ, इमर्स भोल्युम अफ आइस पनि थाहा भयो। यहाँबाट हामीले प्रोपोर्सन भन्ने निकाल्न सक्छौँ, रेसियो निकाल्न सक्छौँ है त। So immerse portion of ice भनेको immersed volume of ice by total volume of ice. So immersed volume of ice हामीले भर्खरै निकाल्यौँ, कति निकाल्यौँ? 27,000 है। अनि टोटल भोल्युम अफ आइस त हामीलाई क्वेसन नै दिएको छ, कति दिएको थियो? 30,000 है त। सो यहाँबाट अब हामीले काटी सेन्टिमिटर क्युब लेख्दा नै हुन्छ, के भएन। सो अब काट्ने कुरा हामीले यहाँ काटिदिने, यो यो काटियो, यो यो पनि काटियो, 27/30 है त। सो 27/30। सो यसलाई फर्दर काट्यो भने कति हुन्छ त? 23ले जान्छ दुइटैलाई, 3 9 जा 27 हुन्छ, 3 10 जा 30 हुन्छ। सो 9/10 हुँदो रहेछ है त। तर हामीले फाइन्ड गरेको चाहिँ हो त के हो त? यो चाहिँ इमर्स पोर्सन अफ आइस, डुबेको पोर्सन चाहिँ त्यति हो। तर हामीलाई क्वेसनले के सोधेको छ त? What portion of ice remains above the water surface है। सो माथि चाहिँ कति, कुन कति पोर्सन छ त भनेर निकाल्नु छ। सो हामीले इमर्स पोर्सन, डुबेको पोर्सन चाहिँ 9/10 भएपछि माथि भएको पोर्सन कति हुन्छ त? 10 भागमा 9 भाग चाहिँ डुबिरहेछ भने एक भाग चाहिँ माथि हुन्छ। सो के लेख्ने त? Now portion above water is equal to 1 minus 9/10, whole पार्टबाट 9/10 भाग सब्ट्र्याक्ट गरिदिने त हो। So that becomes 10 minus 9/10 हुन्छ। सो हाम्रो एन्सर आउँछ चाहिँ कति त? 1/10। सो एक भाग 10 भागमा एक भाग चाहिँ माथि हुँदो रहेछ। Therefore the portion of water is 1/10 लेख्दा हुन्छ है त, 1/10 पार्ट। सो आजको भिडियोको लागि चाहिँ यति। हाम्रो प्रेसरबाट आउने भनेको चाहिँ यस्तै यस्तै खालको न्युमेरिकल्स हो है त। So see you guys in next video. Bye.